आफ्नो बोली व्यवहारमा देखाउनु भएको छ, अझ देखाउनु पर्छ भन्ने मलाई लाग्छ। र मेरो फेरि चाहिँ के रहेछ भने म पनि अधिकारीकै ज्वाइँ हो, त्यसले गर्दा मैले अधिकारीलाई
सरले राजफलकमै गर्नुभयो
र यहाँ चाहिँ रहँदा बस्दाखेरि जानी जानी त उहाँले कसैलाई केही गर्नु भएको छैन। यसो भुलचुकमा कतै केही भयो भने उहाँको तर्फबाट म सबै साथीहरूलाई यो चाहिँ छोडिदिनका लागि, नलिनका लागि, माफी विना गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो साइडबाट पनि केही चाहिँ तलमाथि अलिकति बाङ्गो टिङ्गो अथवा नगर्नुपर्ने कुराहरू छन् भने यी चाहिँ एकदमै भनौँ न के भन्छ, यी साना साना मान्छेलाई के भन्छ, यी चाहिँ केटीकेटी रहेछन्, यिनले ठाउँमा पुर्याएनछन् भन्ने कुराहरू त्यो रूपमा उहाँले लिनुहुनेछ भन्ने मलाई लाग्छ।
उमेरले गिराकी भन्नु पर्यो। किराकी आउनु नभए पनि
त्यसले गर्दाखेरि अर्को म फोकस गरेर के गर्छु भने हाम्रो त के रहेछ भने यो जागिर भन्नेले अब मलाई पनि कसैले के पाइस् त तैँले भन्दाखेरि मैले अब अस्ति पनि भनेको छु, मैले 71 जिल्ला गएको छु।
के त
मैले जागिर नखाएको भए 71 जिल्ला जान सकिन्थेन होला। अब यो विदेश भ्रमण पनि 60-62वटा देश म गएको छु। म जागिर नखाएको भए पनि म 5-7 वटा 8-10वटा देश जान्थेँ होला। घुम्ने यसरी हेर्ने भ्रमण त केही पनि भएन, त्यो कुराहरू भयो। त्यसको साथसाथै अलिकति चिनजान अथवा नेटवर्कको चाहिँ विकास भयो र अब नेटवर्कबाट के होला कसो होला त्यसलाई त्यसले नजाउँ र अब त्यो चाहिँ विकास भएको जस्तो लाग्छ मलाई। र अब जागिरलाई अब त्यति धेरै गाली पनि गरिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। र जागिरबाट केही भइहाल्यो, एकदम भयङ्करै भइहाल्यो भनेर चाहिँ एकदम हामी त्यति धेरै खुसी भइहाल्नुपर्ने अवस्था पनि म चाहिँ देखाएको छैन। र अब जागिर चाहिँ अब भनौँ न जागिर खा भनेर लेखिहालेको छ। म पनि मेरो फ्यामिलीको जागिर खाने म मात्रै हो, मेरो फ्यामिलीमा अरू कोही पनि यो जागिर खानेमा कोही पनि छैन। अब मलाई चाहिँ किन जागिरमा आयो भन्दाखेरि के रहेछ भने जागिर खान लेखेको रहेछ भन्नुभयो, फेरि नलेखेको रविलो म सबै पढेको, त्यो पढेँ, अरू कोही पनि छैन। त्यसले गर्दाखेरि अब जागिरबाट केही खाइयो होला, केही गुमाइयो होला, होइन, यसमा चाहिँ असन्तुष्टि राखेर केही हुनेवाला छैन। र यसलाई चाहिँ हामीले एकदम चाहिँ ह्याप्पिली एक्सेप्ट गर्ने, आगामी दिनमा अहिले गरेका यी जुन अनुभवहरू छन्, चिनजानका कुराहरू छन्, नेटवर्किङका कुराहरू छन्, त्यसलाई चाहिँ हामीले आफू अनुरूप चाहिँ अगाडि बढाउनु सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अब यो आयोजनाका लागि अब हुन त उहाँ भोलि रिटायर हुने, म भोलि यहाँ चाहिँ नहुने भएको कारणले गर्दाखेरि एक दिन तानेको होइन त बसन्तजी हामीले,
हजुर, भोलि म हाजिर किताब बनाउन जान्छु, त्यसले गर्दा
उहाँको योजना बनिसकेको छ, अहिले पनि मलाई सुनाउनु हुँदैन। एक दिन हामीले तान्यौँ, तान्दाखेरि पनि अब चाहिँ हाम्रै कारणले तानेका छौँ। र अब उहाँको अवकाशिक जीवन राम्रो होस्, उहाँलाई पनि एकदम राम्रै राम्रो मात्रै होस्, नराम्रो केही नहोस्। छोराछोरीदेखि लिएर उहाँको चाहिँ वाइफदेखि लिएर बाबु पिता माता हुनुहुन्छ हुनुहुन्न, आमालाई चाहिँ राम्रो होस्, एकदम चाहिँ समृद्धि समृद्धि चाहिँ छाओस्, नराम्रो कुराहरू केही पनि नहोस् भन्ने हार्दिक शुभकामना प्रकट गर्दै आगामी दिनमा केही अब काठमाडौँमा पनि भेटिएला, दाङमा पनि भेटिएला।
आमा हुनुहुन्छ बुवा छैन, छोरीको बिहा भएको छोरा।
दाङको फेरि चाहिँ नेपालगञ्जतिर बढी हुँदैछ है आउट, नेपालगञ्जमा बढी, काठमाडौँ बढी, काठमाडौँमा बढी छन् अथवा कतै न कतै भेट होला।
तर हाम्रो त काठमाडौँ बढी छ, हाम्रो मान्छे काठमाडौँ
र यो चाहिँ एकदम यहाँ चाहिँ यसो गर्दै यो औपचारिकता रूपमा चाहिँ यो माला लगाइदिएको औपचारिक रूपमा, यो टोपी लगाइदिएको औपचारिकताको रूपमा चाहिँ टोपी यो के भन्छ सरस्वती शिक्षकको रूपमा मात्र नलिएर यो चाहिँ हाम्रो एकदम चाहिँ के भन्ने भावनात्मक रूपमा चाहिँ यो कुराहरू गरेको भन्ने कुराहरू चाहिँ आगामी दिनमा हाम्रो व्यवहारबाट चाहिँ फैलिन्छ भन्ने कुराहरू चाहन्छु।
2 मिनट टाइपको।
र अन्तमा उहाँको पनि एकदम चाहिँ निर्देशनलाई र यो अर्गनाइज गर्नको लागि हाम्रो बसन्तजी बिहानैदेखि चाहिँ छटपट्टि राख्नु भएको थियो, कतिखेर गर्ने होला, कतिखेर गर्नु होला भन्नुभएको थियो। जे जस्तो भए पनि हामी अहिले कति 4 को 6 भयो होइन त, 4 लगभग 5 मिनट बाँकी छ 4 बज्नको लागि हामीले गऱ्यौँ।
चार हो।
र उहाँलाई चाहिँ अवकाशिक जीवन राम्रो होस् र चाहिँ अम्मल सम्मलमा उहाँ हुनुहुन्न पनि हो जस्तो लाग्छ मलाई, होइन? अम्मलमा केही पनि छैन नि, कोही चाहिँ फेरि चाहिँ जागिर छोडेर अम्मली भएको पनि मैले देखाएको छु। जागिर भइन्जेलसम्म केही पनि अम्मल नभएको, जागिर भएपछि भए जति सबै अम्मल भएको।
कामला जीवन स्वच्छता वकालत त्यति हो सबभन्दा बाँकी।
हो, वकालत गर्नुहोस् र राम्रो होस्। र पत्रिकामा पनि चाहिँ एकदम चाहिँ अधिवक्ता वसन्तराज अधिकारीले यो भन्नुभयो, त्यस्तै गरेर त्यो टेलिभिजन लगायत अरू अरूमा पनि उहाँको चाहिँ एकदम चाहिँ हाम्रो व्यापक रूपमा चाहिँ राम्रा कुराहरू आउन् फैलिउन् भन्ने हार्दिक शुभकामना प्रकट गर्दै उहाँको अवकाश।
सफल भएर चाहिँ धेरै गोल्ड कपहरू चाहिँ यसपालि बढेर आउँछ भन्ने म शुभेच्छा दिन्छु।
धन्यवाद।
सरस्वती।
पहिला पनि बसेका थियौँ है।
शिक्षा मन्त्रालय
भिडियो।
जीवन सुखमय पाइदियोस्। हामीहरूका आर्टिकल रचनाहरू।
मैले चाहिँ मन्त्रालयको बारेमा पनि दुई चारवटा लेखेको छु, काम गतिविधि पनि छ नयाँदेखि। मैले चाहिँ केही न केही लेखिरहेको हुन्छु। युवा तथा खेलकुद मन्त्रालय परिचयहरू।
अवकाश भएर जाँदा यसो अलिअलि राम्रो हुनु पऱ्यो है। कतातिर जाँदाखेरि हुँदैन कि। ल सर, सेवानिवृत्त जीवन सुखमय रहोस्, खुसी रहोस्, सबै रहोस्, सधैँ उत्तरोत्तर प्रगति मात्रै सुन्न पाइयोस्।
हस् सर, धेरै धन्यवाद र आफ्नो प्रेम माया सधैँ जीवन्त रहेको
वसन्त सर एकदम छोटो बनाएको, सरको छोटो बसेको सरको कविता मिस गरेँ क्या म त्यो पिएचडीमा साह्रै मिस गरेँ।
ए कविता,
आज सुन्छु भन्ने मनमा धोको थियो।
कविता मैले हालिरहेको छु।
ल सर, एकदम निवृत्त जीवन सुखमय रहोस्।
सुख रहोस्।
मलाई पनि सुखमय जीवन। मैले किन
पुरै गरिदिउँ न।
हजुर असाध्यै सकारात्मक हुनुहुन्छ। म पनि खुसी छु। 5 वर्ष अगाडि छोड्छु भनेको थिएँ, तर लास्टैसम्म जागिर खान सकेँ, यसमा गौरव छु म त।
शुभकामना सर, हाम्रो त प्रिय बिल्ला एउटै हो, भेटघाट पक्कै हुन्छ।
5 वर्ष अगाडिदेखि नै छोड्छु भनेर लागेका मान्छे अहिलेसम्म पुरा पुर।
खुला के अरे स्वतन्त्र नागरिक भन्दा नि खुला पङ्खी भन्न पर्थ्यो नि।
अब त खुला सुन नागरिक होइन, यो त कहाँ त ब्युरोक्रेसीबाट बाहिर गएपछि ल
खै त सरसँग फोटो खै त? ओ भूपेन्द्र खै कहाँ हो?
के छ र, पर्सीबाट प्रधानमन्त्रीलाई झ्याङ्गा झ्याङ गाली गरे नि भयो। अहिलेसम्म पाइँदैन थियो।
भीम उपाध्याय जस्तै, भीम उपाध्याय।
यहीँ गरिदिनु।